नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म डाक्टर जागेश्वर गौतम, प्रवक्ता, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कोभिड-19को संक्षिप्त अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई सागर सुवेदीले साथ दिँदै हुनुहुन्छ। आज हाम्रो साथमा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपस्थित हुनुहुन्छ र अब उहाँले आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ। माननीय मन्त्रीज्यू।
धन्यवाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई नमस्कार छ। कोभिड-19 विरुद्धको सङ्घर्षमा हामी महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। नेपाल सरकारले कोभिड-19 खोप अभियान प्रथम प्राथमिकतामा रहेका लक्षित समूहमा पर्ने व्यक्तिहरूलाई खोप प्रदान गरी शुभारम्भ गर्दैछ। यस कार्यको शुभारम्भ यही मिति 2077 माघ 14 गते बिहान 10 बजे सम्माननीय प्रधानमन्त्रीज्यूकोबाट हुनेछ र उक्त कार्यक्रममा 7वटै प्रदेशहरूमा रहेका अस्पताल तथा काठमाडौँमा रहेका प्रमुख अस्पतालहरू भर्चुअल विधिबाट प्रत्यक्ष जोडिनेछन्। माघ 14 गते देशभरि 7वटै प्रदेशहरूका 62वटा अस्पतालहरूमा र 120 भन्दा बढी खोप केन्द्रहरूबाट यो खोप शुभारम्भ गरिनेछ भने 18 गतेभित्र 77वटै जिल्लाहरूका 300वटा खोप केन्द्र मार्फत यो खोप प्रदान गरिनेछ। पहिलो चरणको खोप अभियान सुरु गरेको बढीमा 10 दिनभित्र सम्पन्न गरिसकिनेछ। यस चरणमा जम्मा खोप पाउने सङ्ख्या हाल प्राप्त जनसङ्ख्याको आधारमा लगभग 4,30,000 जनालाई लगाउने लक्ष्य राखी कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विश्वभरि खोपको माग अत्यधिक रहेको बेला नेपाल सरकारको अथक परिश्रम र भारत सरकारको सद्भावले प्राप्त यस खोपको समयमै सही सदुपयोग गर्नु अत्यावश्यक छ। यसको समुचित प्रयोग गर्न र खेर जाने दर अति नै न्यून राख्न अत्यावश्यक छ। यसका लागि मैले तथा मन्त्रालयका तर्फबाट नियमित निर्देशन दिने कार्य भइसकेको छ। यो खोप विश्वविख्यात संस्था अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनिका नामक औषधि उत्पादकले संयुक्त रूपमा विकास गरेका हुन् भने भारतमा रहेको सेरम इन्स्टिच्युटले उत्पादन गरेको खोप र तेस्रो चरणको ट्रायल समेत पार गरिसकेकोले यो खोप सबैले निर्धक्क भएर लगाउन हुन म अनुरोध समेत गर्न चाहन्छु। दक्षिण एसियाली कतिपय देशहरूमा, युरोप र दक्षिण अमेरिकाका कतिपय देशहरूमा पनि यही खोप अभियान जारी नै छ र त्यहाँका जनताले लगाइरहेका छन् सफलतापूर्वक। लक्षित समूहहरूले मात्रै खोप पाएको यकिन गर्नका लागि सम्बन्धित संस्थाले खोप पाउने व्यक्तिको सूची सार्वजनिक गर्ने व्यवस्था मिलाएका छौँ। खोप केन्द्र रहेको संस्था प्रमुख र स्वास्थ्य कार्यालय प्रमुखले सोको सुनिश्चितता गर्नुपर्नेछ। यसको अनुगमन जिल्ला कोभिड-19 खोप समन्वय तथा अनुगमन समिति समेतले गर्नेछ। यस चरणमा सबै खोप केन्द्रहरू र अस्पतालहरूमा हुने भएकोले कुनै अवाञ्छित घटना व्यवस्थापन गर्न सहज हुने देखिन्छ र यस चरणको सफल कार्यान्वयनले दोस्रो तेस्रो चरणको खोप कार्यक्रमलाई समेत मद्दत पुग्ने आशा लिएको छु। पहिलो चरणमा देहायका समूहमा पर्ने व्यक्तिहरूले खोप प्राप्त गर्नेछन्। फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर सङ्कलक तथा चालकहरू, एम्बुलेन्स तथा शववाहन चालक तथा सहचालकहरू, प्रत्यक्ष उपचार सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्य कर्मीहरू, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवकहरू, शव व्यवस्थापनमा प्रत्यक्ष खटिने व्यक्तिहरू, महिला स्वास्थ्य सेवक स्वयंसेवक तथा सेविकाहरू, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरू, वृद्धाश्रममा रहेका व्यक्ति, हेरचाह तथा व्यवस्थापनमा खटिने कर्मचारीहरू तथा जेलमा रहेका कैदी तथा सुरक्षाकर्मीहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदो दिनमा खोप अभियानको निरन्तरता रहनेछ। कतै कसैले शङ्का नगरे हुन्छ। नेपाल सरकार त्यसमा प्रतिबद्ध भएर लागेको छ। यो खोप प्रथम चरणको खोप अभियान सक्नुभन्दा अगाडि हामी नयाँ खेपको खोप अभियान हामी प्राप्त गरिसक्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अन्त्यमा यस अभियानलाई सफल पार्न सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू, सामाजिक अभियन्ताहरू, सबै सङ्घ संस्थाका अगुवाहरू, युवा विद्यार्थी, किसान मजदुर, उद्योग व्यवसायीहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु। जनताको जीवन जोगाउने र जनजीवन चलाउने नेपाल सरकारको एकमात्र प्राथमिकता हो। अन्त्यमा म यस खोप अभियानलाई अभियानको रूपमै सफल पार्न सम्पूर्ण देशवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यूमा खोप अभियानको सुरुवात गर्ने वक्तव्य दिनुभएकोमा आभार व्यक्त गर्दै म अगाडि बढ्न चाहन्छु। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ।
कोभिड-19 विरुद्धको खोप अब नेपालमा पनि सुरु भएको छ। सरकारले कुल जनसंख्याको 72% अर्थात् आधारभूत जनसंख्यालाई कोरोना विरुद्धको खोप निशुल्क उपलब्ध गराउने घोषणा गरेको छ। सोही अनुसार भारत सरकारले नेपाललाई 10 लाख डोज खोप हस्तान्तरण गरेको छ। यो खोप यही माघ 14बाट लगाउन सुरु गर्ने योजना स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तयार पारिसकेको छ। कोरोना विरुद्धको खोप लगाउन सरकारले प्राथमिकता समेत निर्धारण गरेको छ। पहिलो चरणमा खोपको प्राथमिकतामा स्वास्थ्यकर्मी, अस्पताल र स्थानीय तहमा कार्यरत सरसफाईका कर्मचारी, एम्बुलेन्स चालक, शव व्यवस्थापन गर्ने व्यक्ति र सुरक्षाकर्मीलाई राखिएको छ। सामान्यतः खोपको प्राथमिकतामा पर्ने व्यक्ति वा समूह विश्वभर नै एउटै आधारमा तय गर्ने गरिएको पाइन्छ। नेपालले पनि जोखिमका आधारमा प्राथमिकता निर्धारण गरेको हो।
स्वास्थ्यकर्मी भएको हुनाले फ्रन्ट लाइनमा बसेर काम गरिरहेको थियौँ भने आफ्नो प्रिकसनहरू लिएर होइन गरिरहेको थियौँ भने अहिले चाहिँ नेपाल सरकारले जुन कोभिड विरुद्धको जुन एउटा भ्याक्सिन चाहिँ जो ल्याएको छ, यसले चाहिँ धेरै उत्साहित बनाएको छ हामी स्वास्थ्यकर्मीहरूलाई। र हामी चाहिँ अब नेपाली जनताहरूको लागि होइन सकेसम्म कोभिड सङ्क्रमण नहोस्, न्यूनीकरण गर्दै जाउँ, रोग लाग्नुबाट बचाउँ। तर यदि भइहाल्यो भने चाहिँ हामी चाहिँ एकदम उत्साहका साथ हामी चाहिँ अब यो भ्याक्सिन लगाइसकेपछि हामी काम गर्न अझै हामी स्वास्थ्यकर्मीहरूको मनोबल उच्च बनाउँछ भन्ने मलाई लाग्छ।
फ्रन्ट लाइनर्सहरू जसले अब जो प्रत्यक्ष रूपमा कोभिड भएको बिरामीहरूसँग काम गर्नु परिरहेकै छ होइन, धेरै समयसम्म काम गरि नै रहेछौँ। अब त्यस्तो अवस्थामा अझ सेफली काम गर्न पाए जस्तो राम्रो कुरा त के हुन्छ र?
हाम्रा एम्बुलेन्स चालक साथीहरू पनि खुसी हुनुहुन्छ र यो आउँदाखेरि पनि हामी नआउँदाखेरि पनि हामीले काम गरेकै छौँ। आउँदाखेरि झन् अहिले झन् उत्सवका साथ हामी काम गर्न सजिलो, हामीलाई काम गर्न सजिलो हुने भयो।
जीवन मरणको लडाइँमा यो भ्याक्सिन यति छिटो नेपाल आउला भन्ने धेरैले सोचेका थिएनन्। एकदम नेपाल आयो, असाध्यै खुसी छौँ। त्यो माथि पनि सुरक्षाकर्मीको हैसियतले हामीले अब सबै काठमाडौँ उपत्यकादेखि नेपालभरि नै रोगलाई जितेर भोगसँग लड्न लागेर सबै मान्छेहरू बाहिर निक्लेको बेला ट्राफिक प्रहरी र प्रहरीहरू पनि बाहिर निक्लिसकेको अवस्था हो र यो भिडमा तपाईँले जहिले पनि देख्नु भएको छ हामीले काम गरेका छौँ। अब के भने खोप लागेपछि यो रोग लाग्दैन भनेर निष्फिक्रीले काम गर्न सकिन्छ भन्ने आशा गरेका छौँ र हामी अरू जस्तै अगाडि फ्रन्टमा लाइनमा काम गर्ने एजेन्सी हौँ र अरूले पाउँदा हामीले पनि पाइन्छ कि भन्ने आशा गरेका छौँ। सरकारले पनि त्यो नीति ल्याएको छ, त्यस कारणले हामी उत्साहित छौँ। हाम्रा मातहतका कर्मचारीहरू पनि खोप आएपछि अब अलिकति अझ कामलाई स्मुथली गर्न सकिन्छ भन्ने कुरामा एकदम आशावादी छौँ।
पहिला त हामी नआउँदा पनि मजाले हामी नडराइकन अगाडि बढेर कोभिडको आफूलाई हामी बिरामीहरूलाई उपचार गरेर बसेका थियौँ। तर अहिले भ्याक्सिन आउन हामी एकदम खुसी साथ झन् अरूलाई पनि सर्दैन नडराइकन हामी अझ खुसी साथ भएर काम गर्दैछ।
खोप ल्याएपछि उचित भण्डारणको तयारी पूरा भइसकेको छ। भण्डारण गृहमा राखिएको खोप प्रदेशहरूमा लगिने र त्यहाँबाट सम्बन्धित जिल्लामा पठाउने गरी आवश्यक सम्पूर्ण कार्य पनि सुरु भइसकेको छ।
यसरी पहिलो चरणको खोप प्राप्त गर्ने तयारीसँगै आम नागरिक उत्साहित बनेका छन्।
सरकारले खोप ल्याइरहेछ, यसमा खुसी लागिरहेछ। अब अरू जस्तै फ्रन्ट बेन्चमा बसेर काम गर्ने व्यापारीहरूदेखि अनि सर्वसाधारणहरूको लागि पनि केही व्यवस्था गरिदिएदेखि राम्रो हुन्थ्यो।
सरकारले खोप लिएर आएको विषयमा त हामी धेरै खुसी छौँ, हामीलाई धेरै खुसी लागेको छ। तर यो जति सक्दो चाँडो चाहिँ सर्वसाधारणको रूपमा पनि आउनु पर्यो र सजिलै यो खोप चाहिँ सर्वसाधारणले लाउन पाउनु पर्यो। यसको विषयमा सरकारले छिटोभन्दा छिटो चासो दिनु पर्यो।
सबैलाई खोप उपलब्ध गराउन सरकारले खरिद प्रक्रिया अघि बढाएको छ। बजारमा उपलब्ध हुने बित्तिकै थप खोप खरिद गर्ने तयारी सरकारको छ। विश्वका केही मुलुकले मात्र निश्चित मात्राको खोप उत्पादन गरेर प्रयोगमा ल्याएका छन्। यो अवस्थामा नेपालले पनि खोप प्राप्त गर्नुलाई ठूलो उपलब्धि मानिएको छ। प्राप्त खोपको सदुपयोग गर्दै सकेसम्म चाँडै थप खोप ल्याउन सरकार प्रतिबद्ध देखिएको छ।
कोभिड-19 को क्षतिहरू कम गर्न हामी सबैको प्रयासहरू जारी छन्। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध अनुसार हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ र विभिन्न ठाउँहरूमा रहेका आँखाले देख्न नसकिने भाइरसहरू हातमा टाँसिएर त्यही हात हामीले नाक मुखमा छुँदा शरीरभित्र प्रवेश गरी सङ्क्रमण हुने भएकाले हातको सरसफाइमा ध्यान दिउँ र हातले नाक मुख अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहारहरू सधैँका लागि हुने गरी सुधार भए भने कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै धेरै किसिमका सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 9,93,63,402 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ र निको हुनेको सङ्ख्या 7,14,29,234 रहेको छ। गत बुधबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 21,541 PCR परीक्षण भएको छ, जसमध्ये 1,458 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 1,878 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। तर सोही अवधिमा सङ्क्रमणका कारण 32 जनाको दुःखद निधन हुन पुगेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 3,312 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 775 जना हुनुहुन्छ। प्रदेश 1मा 13, प्रदेश 2मा 1, बागमती प्रदेशमा 454, गण्डकी प्रदेशमा 26, लुम्बिनी प्रदेशमा 179, कर्णाली प्रदेशमा 5 र सुदूरपश्चिम प्रदेशमा 97 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा प्रदेश 1मा 55, प्रदेश 2मा 60, बागमती प्रदेशमा 1885, गण्डकी प्रदेशमा 263, लुम्बिनी प्रदेशमा 219, कर्णाली प्रदेशमा 25 र सुदूरपश्चिम प्रदेशमा 20 जना गरी जम्मा 2537 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 4413 नमुनाहरूको PCR परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 20,43,255 PCR परीक्षण भएको छ। गत 24 घण्टामा 270 सङ्क्रमण पुष्टि भएका छन्। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 5, ललितपुरमा 25 र काठमाडौँमा 103 गरी जम्मा 133 सङ्क्रमण पुष्टि भएको छ। आज देशभरिमा 145 जना क्वारेन्टिनमा रहनुभएको छ। बागमती प्रदेशमा 145 जना हुनुहुन्छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 403 जना सङ्क्रमित डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या 2,64,137 पुगेको छ, जसमा प्रदेश 1बाट 30,134, प्रदेश 2 20,502, बागमती प्रदेश 1,44,795, गण्डकी प्रदेश 17,861, लुम्बिनी प्रदेश 29,730, कर्णाली प्रदेश 6,433, सुदूरपश्चिम प्रदेश 14,682 जना हुनुहुन्छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 98% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, नर्सेस, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूको प्रयासले नै निको हुनेहरूलाई सहज भएको छ। अत तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 र 1133 तथा मोबाइल नम्बरहरू 9851255837, 9851255839बाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूको स्वास्थ्य सेवाहरू पाइरहनु भएको छ। आज प्रदेश 1मा 2, बागमती प्रदेशमा 46, गण्डकी प्रदेशमा 67, लुम्बिनी प्रदेशमा 22, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 गरी जम्मा 139 जना सङ्क्रमित आइसियुमा उपचाररत हुनुहुन्छ। त्यस्तै बागमती प्रदेशमा 14, गण्डकी प्रदेशमा 6 जना, लुम्बिनी प्रदेशमा 3 गरी जम्मा 23 जना सङ्क्रमित भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। हामीले थाहा पायौँ आज माननीय मन्त्रीज्यूबाट आगामी माघ 14 गते बिहान 10 बजेबाट स्वास्थ्यकर्मी, सफाइकर्मी, एम्बुलेन्स चालक, सब व्यवस्थापनमा खटिएका कर्मचारीहरूका लागि क्रमिक रूपमा नेपालमा कोभिड-19 विरुद्धको भ्याक्सिन सुरु हुन गएको छ। यसमा सबै हामी खुसी छौँ र यति भन्दै आज यो राष्ट्रिय अद्यावधिक विवरण कोभिड-19 सम्बन्धी नेसनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।